श्रीमद्देवी भागवत महापुराण। ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमंगल सर्वरोगसुते महादेवी पाथिभरा नमोस्तुते। आज यो देवी भागवतको पञ्चम स्कन्धको देवीको प्रादुर्भाव। महर्षि कात्यायनको घरमा कात्यायनी नामले जन्म लिएर महिषासुरलाई वध गर्नको लागि ब्रह्माजीको ब्रह्मास्त्र, विष्णुको चक्र, शिवको त्रिशूल, जुन नारीले तिनैवटा देवको त्रिदेवको शक्ति सम्मिलित रूपमा लिन सक्छिन् उनै नारीले मात्रै महिषासुरलाई वध गर्न सक्ने भनेर चाहिँ ब्रह्माजीले वरदान दिएको हुन्छ र ती देवीको आज उत्पत्ति कथा। देवीको प्रादुर्भाव। हाम्रो तेज ठुलो छ आफ्नो तनमा, त्यसलाई जम्मा गरौँ, त्यसले तेज र शक्तिपूर्ण जननी तयार हामी गरौँ। खाँचो पर्दछ जे दिएर सबले शस्त्रास्त्र टक्राउला, ब्रह्माको वरपारी सत्य सहजन स्त्रीबाट नै मारुला। यस्तो श्रीहरिबाट योग्य रीतको सल्लाह चल्दै थियो। ब्रह्माको मुखबाट तेज र विजय बल्दो त्यही निस्कियो। त्यस्तै रुद्र र विष्णुको वरुणको एक एक देवको निस्क्यो तेज प्रशस्त सूर्य सरीको जाजल्य त्यो देखियो। के आश्चर्य भयो भनी सुरहरू चौतर्फ हेर्दै थिए। नारी रूप त्यहीँ उपस्थित भयो, देख्दा खुसी भइगए। आँखा तीन ठुला ठुला चहकिला 18 बाहु हुने, आँखा तीनटा ठुल्ठुला आँखा भएकी, 18 हात भएकी, बाहु भनेको हात। उस्तै स्वच्छ ललाट ओठ सबती सूर्य झै देखिने, वस्त्राभूषणले सुसज्जित सपाती शक्तिको दर्शन पाई छक्क परी समस्त सुरको खुसी भए त मन। नित्य निर्गुण हुन् त्रिलोक जननी जानिन्न केही पनि, दिन्छिन् ती सुरको हितार्थ सहजै दर्शन ऊ नारी स्वरूपा बनी। आदिशक्ति भगवती भवानीले चाहिँ नारी स्वरूपको दर्शन दिनुभयो। धार्छिन् रूप अनेक एक पनि ती बन्छिन् परेका घरी, आए कि यिनी उन हुन् उनै भगवती लक्ष्मी बनी ईश्वरी। तिनै आदिशक्ति भुवनेश्वरी मणिद्वीपबाट चाहिँ महालक्ष्मी, यिनलाई चाहिँ महिषासुर मर्दिनी भनिन्छ। लक्ष्मी चाहिँ वैकुण्ठमा चारात भएकी, महालक्ष्मी चाहिँ मणिद्वीपाधिष्ठात्री भगवती भुवनेश्वरी चाहिँ कात्यायनीको रूप धारण गरेर महालक्ष्मी स्वरूपमा आउनुभयो। प्रथम अवतारमा महाकाली योगमाया देवी भएर आउनुभएको थियो मधुकैटभ दानवलाई वध गर्न। द्वितीय अवतारमा महिषासुर मर्दिनी भएर आउनुभयो। भूमिको सब भार टारी सुरको कल्याण सोचिकन धारी रूप अनेक खेल नट जै लाग्छिन् ती देखाउन। नारी रूप तयार भो जब त्यहाँ देवको तेजले चुल्ठो बन्न गयो विशाल यमको कालो ठुलो शक्तिले। यमराजको शक्तिबाट चाहिँ उनको कपाल भयो लट्टा भयो, त्यही भएर उहाँलाई लाटावाली पनि भनिन्छ। लट्टावाली भनेको चाहिँ लट्टा भयो कि। आँखा तीन भए तयार शशि झै श्री श्री अग्निको तेजले, तीनटा आँखा अग्निको, आँखी भौर ललाट नाक बनिगयो ती वायुको शक्तिले। आँखीको भौ भनेको परेला, नाक वायुको शक्तिले। निस्के तेज ती विष्णुको चहकिलो 18 बाहु बनी, विष्णुको तेजले 18 हात भए। पाउ भरबी तेजले जननीको ती हेर्न गाह्रो हुने, पाउ चाहिँ सूर्य भगवानको तेजले भयो। यस्तै तेजहरू मिलेर सुरका सर्वाङ्ग बन्दै गयो। देखे रूप जसै जगत जननीको तिनलाई सन्तोष भयो। ब्रह्मा विष्णु र रुद्रले पनि सफा पाए जसै दर्शन, बोले शस्त्रहरू समर्पण गरौँ हामी यी देवी कन। अर्पे थे निज चक्रबाट हरिले अर्को झिकी चक्र त्यो, सुम्पे थे निज शूलबाट शिवले अर्को झिकी शूल तो, शूल भनेको त्रिशूल। ब्रह्माले खुसीले कमण्डलु दिए राखेर गङ्गाजल, अर्पे वस्त्र ती इन्द्रले वरुणले माला दिए जलमल। ठुलो सिंह दिए हिमालयजीले ती देवीको वाहन, देवीको वाहन दिने चाहिँ हिमालय पर्वतले दिनुभएको रहेछ। त्वष्टाले उनीलाई नुपुर दिए श्री सिन्धुले भूषण, सुम्पे कुण्डल पञ्च र मणिहरू श्री विश्वकर्माजीले। सुम्पे बाण धनु तथा सरस्वती ठोक्रो ठुलो वायुले, पिउने पात्र कुबेरले पनि दिए ते मदको सुन्दर।
त्वष्टाले बलियो गदा झिकी ठुलो सुम्पिदिए सादर। अर्पे ढाल गदा र खड्ग यमले कान्ति दिए सूर्यले। सारा देव मिलिदिए निज सबै शस्त्र आनन्दले। आफ्नो शङ्ख र पाशती वरुणले श्रीदेवीलाई अर्पिए। त्वष्टाले तरबार औ कवच त्यो जुन ढाल हो सुम्पिए। जो जो देव त्यहाँ उपस्थित थिए दुखी भए तापनि आफ्ना वस्त्र अस्त्र वस्त्र स्वयं समर्पण गरे लिनुस् भवानी भनी। वस्त्राभूषण शस्त्र अस्त्र सहित राखेर देखेर शक्तिकन सारा देवहरू मिली स्तुति गरे पाए जसै दर्शन। हे देवी हे जगदम्बिके भगवती त्रैलोक्यकी ईश्वरी, हे दुर्गे तिमी हौ प्रसन्न अहिले हाम्रो सुरक्षा गरी। दुखी छन् पृथ्वी बढेर अहिले पापी निकै दानव, रक्षा गर्नुहोस् दुखी सुरहरू छन् आतिएका सब भनेर सबै देवताले भन्नुभयो। मारी महिषासुर दुष्टलाई सुरको सङ्कष्ट टारिदिनुहोस्, पृथ्वीका सब भार रूपलाई एक एक मारिदिनुहोस्। कल्याणी जननी प्रणाम पदमा निहुरेर गर्छौँ सब देवता छन् दुःखमा यिनै चरणको ती आशा गर्छन् सब। ब्रह्माको वरले म मर्दिन भनी उर्लन्छ त्यो महिषासुर, माया जान्दछ रूप फेर्दछ छिटै त्यो गर्छ दुस्साहस। निकै कष्ट दिएर स्वर्गभरिको गर्दै त्यो छ त्यो शासन, हाम्रो कष्ट छुटाउनुहोस् अब छिटै त्यसको जीवन। बोलिन्ती जगदम्बिका सुनिसके देवताहरूको स्तुति, डर्दैछौ किन व्यर्थमा अब छिटै मारिन्छ त्यो दुर्मति। ब्रह्मा विष्णु र रुद्र इन्द्र यम यी देवता ठुला छन् जति, भागे महिषासुरको परि डर भनी छन् झन् छक्क पर्छु अति भनेर चाहिँ देवी आदिशक्तिले देवताहरूलाई भन्नुभयो। देवतालाई यति भनेर जननी हाँसेर गर्जिन अनि चर्को शब्द भयो सबैतिर पुग्यो त्यो वज्र जस्तै ध्वनि। हल्लो पर्वत सिन्धुको जल निकै उर्ल्यो ठुलो बेगले, भूमि कम्प भएर दानवहरू जसकै त्यही शब्दले जय जयकार गरी सबै सुरहरू हर्षित भए। बेसरी त्यो चर्को ध्वनिले स्वयं महिषासुर झन् तर्स्यो निकै नै डरी। डाक्यो केही चरलाई झट्ट र भन्यो के शब्द हो लौ यहाँ गर्दै गर्जिँदैछ कता छ को किन बिता त्यो बस्छ अहिले कहाँ। छन् मेरै बसमा सबै सुरहरू आफै म छु इन्द्र र जो गर्जो यमराजको पुरा विषय जाला छिटै दुध र सारा बात बुझेर आउनु छिटै फर्केर तैँले अनि यसको निर्णय गर्दछु यहीँ बसी जे गर्नु भन्नु पर्ला भनी। आज्ञा महिषको सुनेर दगुर्यो त्यो दूता हावासरी, पायो दर्शन शक्तिको र अडी हेर्दै रह्यो राम्ररी। फर्क्यो केही नबोली महिषका बिन्ती गर्यो त्यही गरी, वस्त्राभूषणले सुसज्जित कुनै नारी छ त्यो सुन्दरी। यस्ती रूपवती अपूर्व युवती पाइन्न खोजे पनि, लाग्यो अद्भुत रूपसी अरू कुनै हौवेन त्यस्ती भनी। गन्धर्वी न त मानसी न त कुनै हो नागकन्या पनि, बसे तेज फिति चतुर्दिक स्वयं सूर्य सूर्य जय भामिनी। सारा देवहरू बसी गगनमा गर्छन् उनैको स्थिति, भन्छन् दानव दैत्य मारिदिनुहोस् मारिदिनुहोस्। नाच्छन् खुसी भई अति। छन् उसका सब अस्त्र शस्त्र बढिया 18 बाहुभरि, गर्जन्छे बसी सिंहका उपरमा त्यही सुन्दरी बेसरी। त्यो श्रृङ्गार विचित्र वेदरसकी प्रत्यक्ष मूर्ति बनी, त्यसको अद्भुत तेज यिनले सक्दिन हेर्नै पनि। को हो त्यो युवती विवाह नभए जस्ती छ देख्दा तर भूमि कम्पित हुन्छ गर्जन गरी सारा दिशा थरथर। देखे जति त्यो यथार्थ प्रभुमा सारा गरे वर्णन पार्नुहोस् लौ बसमा उपाय गरी केही त्यो दिव्य नारीकन आफ्नो त्यो चरको कुरा यति सुनि मनमा डराए पनि। डाक्यो बास्कललाई त्यो महिषले लौ आ नगिचै भनी। लाग्यो भन्न लिएर आइजो छिटै तैँले फकाइकन गर्नु सब खुब कुरा मिठा वचनले राम्रो बुझाइ मन। मान्छे ता खुसीले र मान्दिन भने ल्याइस बल ल्याइ पनि राख्ने छु म प्रधान मानिस सबमा बस्नेछ रानी बनी। उसको तेज र रूपको सुनिसके अहिले जति वर्णन मेरो चित्त हुँदैछ चञ्चल निकै उसलाई भेट्टाउन। तैँले त्यो मृगलोचनीकन यहाँ जिम्मा लगाइस् भने स्याबासी म दिनेछु सम्पत्तिसँगै सम्मान छस् पाउने। आज्ञा पाई तुरन्त बास्कल गयो केही सैन्यका साथमा पाई दर्शन देवीको परिगयो आश्चर्यमा मोहमा। सोध्यो हे सुमुखी तिमी भन यहाँ आयो अहिले किन, जे इच्छा मनमा छ वा अघि गर्यो के निम्ति त्यो गर्छन् स्वामी महिषासुर सोध्छन् तिमी प्रति साह्रै भई म त आफ्नो जे मनमा छ त्यो भन स्वयं आफ्नो सारा देवहरू जितेर रणमा अन्तै लगाइदिए। अहिले स्वर्ग जितेर रण इन्द्रपदमा आफू सुशोभित भए। सक्दैनन् तिनीलाई मार्न जब ती श्रीकृष्ण विष्णु ब्रह्मा शिव अर्को को छ समर्थ वीरभावमा आफै बताऊ अब। ब्रह्माको वरले अझै उनी छन् त्रैलोक्य थरका उनी, अहिले देख्दिन केही पनि वरिपरि उनलाई निहुराउने। तिम्रो रूप सूर्यको जब सुन्यो उनले जसै वर्णन खोज्दैछन् तिमीलाई भेट्न बहुतै आसक्त पारी मन। बस्नन् मानिस रूप धारण गरी तिम्रो नगिचै जब इच्छा पूर्ण हुनेछ जे छ मनमा एक एक तिम्रो सब लैजान्छु तिमीले हिँडे मसँग नै ती वीरका पासमा। डाक्ने मन छ भने म ल्याउँछु यही तिनलाई छन् आशामा। उल्टो बात सुनेर दुष्ट सरको बोलिन् जगत रक्षिणी माता हुँ बुझ देवता सकलकी हुँ भक्तकी रक्षिणी। पार्ने दानव वंश भस्म बुझिले महालक्ष्मी स्वरूपा भनी आए कि अहिले यहाँ महिषासुरकै संहार गर्छु भनी भनेर देवीले भन्नुभयो। बोलिस नम्र भई क्षमा गरिदिए तेरो बच्चे जीवन। रागोलाई सुनाउनु सब कुरा जे भन्छु त्यो गइकन बाँच्ने आशा भई गइकन बसोस् पापिष्ट पातालामा मर्ने मन छ भने सैनिक स्वयं आओ छिटो युद्धमा। मारे थिए अघि दैत्य दानवलाहरू मैले कति हो कति आए मार्न तँलाई रूप लियो मर्छस् तँ दुर्मति। ब्रह्माको वरले म मर्दिन भने ठान्दै नठानेस्। अब स्त्रीले बद्याउँदा लिए स्वरूप यो मर्छन् सबै दानव। उल्टो बुद्धि लिएर बात ननिको बोल्छस् वृथामा किन आओस् पीडित कामले बढी भए सङ्ग्राममा होमिन। भन्दैछु म तँलाई उत्तम कुरा राखिदय चित्तमा बाँच्ने आशा भए अझै पनि बसोस् आनन्द पातालमा। शक्तिका अति तेजीलाई हिताउने अर्ती सुने त्यो जब निकै नम्र भई फकाउँछु भनी बोल्दो भयो दानव। बोल्दैछौ तिमी स्त्री भई अबुझ झै उल्टो वृथामा किन मान्दिनौ हितका कुरा यदि भने जाला वृथा जीवन। एक्ली छौ तिमी सुन्दरी माइस छन् छन् योद्धा रिसा कडा सेना सँगसँगमा अनेक थरीका लड्ने हुकुममा खडा। गुच्छामा लचकी लुछेर गजले जस्तो गरी फ्याँक्दछ त्यस्तै हो तिमीलाई ती महिषले मारेर के लाभ छ। यस समय तिमीलाई बात ननिका बिज्ने कुनै भन्दिन त्यो श्रृङ्गार विरुद्ध हुन्छ रसमा बाधा कुनै पार्दिन। मेरा सत तिमी उहाँ पुगिदिने छन् आशामा महिषासुर छन् आशामा महिषासुर त्यागी मान गई प्रसन्न मनले उनकै अगाडि बस। सारा राज्य र सम्पत्ति सकल यो सुम्पी कोसी भइकन गर्ने छन् सुखभोग स्वर्गपुरीको उद्यानमा नन्दन। सुन्दा गर्जन घोरती महिषले तत्काल खोजी गरे इच्छा लाग्छ भने तिमी महिषकी रानी प्रिय हौ अरे। बारम्बार प्रणाम गर्छु पद्मा निहुरेर बिन्ती गरी मेरो बात तिमी बुझेर हितको स्वीकार हे सुन्दरी। त्यसका बात सुनिसकेर जननी केही क्रोधले गर्जिन् गर्दैछस् किन बकवास सबकै बोल्दी भइन्। रागोको अहिले गरिस् घरिघरि जुन शक्तिको वर्णन मार्ने चुरनमा अवश्य अहिले त घाँस खाने कन। देउताको स्तुतिले मनुष्य तन यो मैले गरे धारण। दुखी देखि ती देवता प्रण गरे त्यो स्वर्ग फर्काउन भनेर देवीले भन्नुभयो। देवताको स्तुतिले म यो रूप धारण गरेर आएकी हुँ भनेर इच्छा छैन मलाई मार्न खल हो पाताल जाओ सब मर्छौ निश्चय युद्धमा अघि सरे बाँच्दैन केही दानव। खस्रो बात सुनेर दूत मनमा केही मुरमुरियो तर यसमा जे जे छ उचित गरून् महिष नै भन्दै फिर्यो। आखिर जो जो बात भयो उहाँ सकल त्यो भन्दै भयो सादर एक्ली छे तर त्यो रहेछ बुझ्यो निर्भीक औदुसर। राजन साम र दामको विनयले बिन्ती गरेको सुनि बोली जाल रचेर शीघ्र रिसले आफै म पाई बनी भन्ती दिन्छु बलि म त समरमा काटेर भैँसी अब जाउन् नत्र लिएर जीवन सबै पातालमा दानव। त्यसको बात सुनेर क्रोध मनमा बढ्दै गएको थियो तर आज्ञा मार्नु भनी थिएन म फेरि त्यही हेतुले आखिर जे गर्ने अब गर्नुहोस् हजुर राम्रो विचारिकन लड्नु उत्तम हो कि भाग्नु अहिले राम्रो छ के जान्दिनँ। त्यस्तो उत्तर शक्तिको महिषले सारा सुनेको थियो। जब मन्त्री डाकी भने सभा बीच बसी के गर्नु पर्ला अब यस्तो प्रश्न सुने जसै महिषासुरको मन्त्रीहरूले अनि सम्झाइ रणनीतिको रहितको कर्तव्य यो हो भने राम्रो हो। प्रिय बात बोल्नु हितको भन्छन् सबै सज्जन बोल्दैनन् तर ती कुनै शुभ भने चोखो भने दुर्जन हुन्छन्। सत्य सदैव तर्क हितका तिनलाई को मान्दछन्। केही सत्य कुरा चल्यो यदि भने एक व्यक्ति भाग्दछन्। बोल्थे सत्य कुरा उहाँ हित हुने बाटा जान्ने तर गर्जे थियो विरूपाक्ष नै अघि सरी जान्ने पनि आखिर एक्लै त्यो अभिमानपूर्वक कुरा बोल्छे भनी मानिने हामीले किन निहुरने पुरुष भई सानो र लाछी बनी मिथ्या बोल्नु र धाका लाउनु बढी देखाइ दुस्साहस बोल्छन् स्त्रीहरूले अनेक घरमा निकै बनी कर्कश पुरा स्वर्ग जितेर सम्पत्तिले ऊ सङ्ग्राम गर्दै जब साथ भनेर दिन कसरी हो निउरने लौ अब आज्ञा पाउँ हजुरको म अहिले बोक्नेछु एक्लै पनि केही लाभ हुँदैन व्यर्थ यसै चिन्तित र दुखी बनी बाँध्ने पाउ हुकुम म त्यसकारण छिटै बाँधी त्यही ल्याउला मान्दिनँ भने म शस्त्र बलले मारी छिटै आउला चिन्ता गर्नु वृथा छ यो विषयमा एक्लै छ त्यो मानिनी बस्ने पाउ मैले यही महलमा आएर दासी बनी धेरै गर्व गरी निकै अरू कुरा बोल्यो। विरूपाक्षले बोल्यो दुर्धर वीर त्यही बखतमा अत्यन्त उत्साहले हे राजन विरूपाक्षले जति कुरा बिन्ती गरेर सत्य हो नारीका वशमा हुनु सुजनले मर्नु निको ठान्दछन्। त्यसको बात सुनेर स्पष्ट हुन गयो रहेछ कामात्र गर्जन चाहिँ बसमा त्यो ल्याउँछु भनी केही नमानी डर माया रूप बनेकी स्त्री छ अथवा हो देवताको छ शक्ति आउन त कहाँ न त यहाँ नारी पनि चञ्चल हो सङ्केत र हाउभाउ सबै बाङ्गा कुरा हुन् सब नारीको कि त हो बठाई गैर श्रृङ्गारको गौरव बाणी त्यो र सब अङ्ग भाव जति हो कामी सबै बुझ्दछन्। यस्ता छेडा अनि कामिनीहरू मौका परे हान्दछन् ती खास र हान्दछु मरणमा जुन स्त्रीहरू भन्दछन् कामी व्यक्तिहरू कटाक्ष सर्व राम्रो गरी बुझ्दछन् पार्छन्। मोहित श्रेष्ठ मानिस भने त्यही स्त्री अस्त्रले कामिनी नारीका जति छन् बठाइ सहज जान्दिन कोही पनि आएकैमा डलाउँछु समरमा जे कामिनी भन्दछ हे माथि गिराउने रति विसङ्गति गर्दछन्। त्यसका बाद समस्त कामरसमा छन्ती डुबेका सब हुन् सङ्केत भनेर मान्नु सुकेका मान्छे कि त्यसले अब ढाँटी वा छलले फकाई बसमा त्यो आउँछ मानिनी सुम्पन्छु म हजुरका चरणमा ल्याएर त्यो कामिनी सारा कुरा सुनि गरी मनमा विचार त्यो ताम्रा भन्छ। अनि हे महेन्द्र वीर जो सत्य वाहित कुरा अहिले म भन्छु मानि नमानी गर जे खुसीले सहन्छु। नारी विचठ्य चतुर विलक्षण छ जित्ने गएर अब त्यसकारण वीरको छ एक्लै छ त सकललाई म जित्छु भन्छ जो जान्छ ल्याउन तुरन्त धपाइदिन्छ। बाहु 18हरूमा सब शस्त्र धर्छ गर्जेर नै सकलतर्फ उतारिलिन्छ। देखो कहीँ नसुनियो अघि यस्ती नारी ठान्छु म दैवगति यो विपरीत भारत सपना अनेक थरीका निसीमा म देख्छु लाग्दैछ त्रास मनमा म दुखी रहन्छु। नारी म देख्दछु रुने दिनौ कराई पार्ला कि कष्ट भनी जन मनमा डराई उल्टो दैवगति म देख्छु निसीमा रुन्छन् ती पन्छीहरू दिन्छ आएका हजुरलाई भाउमा केही छैन त्यस्तो अरू गन्धर्वी न त आसुरी कि यही नै आपत्तिको रूप माया हो सुरुको कि हो कपट यो उल्टो कुनै खेल हो गर्नै पर्दछ युद्ध भन्नु कसरी भाग्ने तथा कहाँ तर पुरा स्वर्ग जितो लडेर रणमा भागे डरी आखिर हानि लाभ र मर्नु बाँच्नु जनको कृति अकृति हुन दैवाधीन छन् भन्दछन् जन अनि के हेतु चिन्तित हुनु। यस्ता तर्क वितर्क त्यो महिषले धेरै सुने त्यो जब बोल्यो ताम्रो त सैनिक छिटै शङ्का नमानी अब मान्ने दण्ड र सामवेद अथवा जो वेदका नीति छन् तिनका साथ लडाइँ गर्न बढियाको भन्छ वा मान्दछन्। सोही कारणले अनेक रीतले उसलाई सम्झाउनु मेरो शक्ति प्रताप जे जति छ त्यो सारा भनी ल्याउनु आई लड्न भनी यहाँ कि अरू नै आए कि त्यो केही कामले गर्जन्छ किन त्यो कठोर स्वरले डर्छ त्यो शब्दले उसको भाव सबै बुझेर मनको राम्रो नराम्रो स्थिति ल्याए। यस झट्ट यहाँ विलम्ब नगरी चाँडै सकेको जति त्यो आए त्यो जब यो हुकुम महिषको सेना तयारी गरी निस्कियो त्यो ताम्रा म लड्दछु अब भनी सेकी गरी बेसरी बाटोमा ननिका अनेक थरीका उत्पात देखियो त तर शक्ति सम्मुखमा गएर उभियो सम्पूर्ण फाली डर पाए दर्शन झस्कियो मनमा नै त्यो रूप देखियो। जब शक्ति औ बलहीन दिन हुनको तत्काल त्यो दानवती 18 भुजा र शस्त्र सबमा पुरा थिए टल्किनी देखियो बान सिंहलाई नगिचे गर्जेर सातो लिने बोलियो नम्र भई मिठो स्वर गरी आफू हितैषी बनी यस दुवै महेन्द्रलाई खुसीले स्वामी तुल्याउ भनी गर्नेछ सुखभोग स्वर्गपुरीकी विख्यात रानी भनी मौका उत्तम जान फेरि सहज पाइन्न खोजे पनि व्यर्थैमा किन फाल्नु यो दुर्लभ छ यो देह हो यो यौवन जसले यौवन रूप फ्याँक्दैछ वृथा त दुष्ट हो दुर्जन। आदिशक्ति भवानीलाई चाहिँ साधारण नारी जस्तै गरेर उनीहरूले भन्दैछन्। यी सब अस्त्र शस्त्र कर्म गर्छौ वृथा धारण तिम्रा कोमल बाहुमा अति कडा शोभा दिँदैनन् सुन छन् बाङ्गा जब आँखी भाउ धनुष के काम अर्को धनु तिम्रा नेत्र कटाक्ष नै छ सरको व्यर्थ ठोक्रो लिनु जान्ने मानिस दुःखको घर भनी जानन् वृथा दमक दुख्ला निश्चय फुलको शरीर लाग्यो भने अङ्गमा महानीले जति बात भन्छु हितको राम्रो बुझी सुन्दरी सक्ने छैनौ तिमी स्वयं मनोरथ सबै गर्नन् सदा माइस डुल्दा नन्दन बागमा उनीसँगै जानेछ बढ्दै यस त्यो ठुलो सुख भोग्नको मन भयो भन्छु म जे त्यही गर मान्दिनौ हितका कुरा यदि भने तानेर लान्छु गर धेरै नै खल्को बढाइ यसरी गर्दै थियो गएको वर्णन त्यसका मूर्ख कुरा सुनेर जननी थाली निकै गर्छन्। हो त महिष दुष्टको आशा घिचुवा पापिष्ट हो दुर्जन नाच्ने नाच्ने छन् र अर्सलाई अब छिटो त्यसको लिँदा जीवन छाडी स्वर्ग पमस्त पृथ्वी सँगमा सारा लिपान्दा त्यो पतल गई बसोस् न त वृथा मरण सबै दानव गर्जिन बात सुनाई भूमि र दिशा थर्काई कात्यायिनी ब्रह्माण्ड नै पनि फुट्छ झैँ हुन गयो। तत्काल शङ्ख भूमिकम्प भएर पर्वत ठुला हल्ले फुटे कति भागे दान पत्नी गर्भ तुयो भयो दुर्गति। त्यसको शब्द सुनेर त्यसको भयो मार्सिन अवश्य। अब भाग्यो ताम्रो डराई सैनिक पनि दौडे पछाडि सब राजा महिषका पुगेर नगिच तत्काल निहुरिकन कामदै थरथर जे भयो सब कुरा गर्दै गयो। गर्ज वर्णन सेना दानवका वरिपरि त्यहाँ जो जो थिए ती सब आयो मृत्यु भनेर उग्र स्वरले बहिरा भए दानव हाकार गरेर जीवन लिट भागे डराई कति चिन्ता महिषको बढ्यो मनमा त्यसको हरायो मती। देवी वाहन सिंहले पनि गर्यो चर्को गरी गर्जन सारा दानवले बुझ्यो अब छिटै जाने भयो जीवन। देखे थियो उस ताम्रको महिषले सातो उडेको जब साह्रै खिन्न मलिन दिन हुनको अत्यन्त त्यो दानव देखे महिषलाई खिन्न सहसा उद्विग्न धेरै अनि सम्झाए बसी बस्कलादि सबले स्वामी भयो के भनी राजन व्यर्थ म ठान्छु यो विषयमा चिन्ता गरेको किन चिन्ताले सब कार्य बिग्रन गई नासिन्छ भन्छन् जन। त्याग्छन् जीवन सुरले समरमा देखाई शक्ति बल भाग्छन् कातर युद्धबाट डरले बाँच्छु भनी केवल हाम्रो हार हुनेछ यो समरमा जाने बुझे तापनि लड्नै पर्दछ शक्ति पुग्दछ जति कर्तव्य आफ्नो भनी लड्ने छौ रणभूमिमा मिली सबै देखाई आफ्नो बल मार्नेछौ सबै बैरीलाई रणमा पर्ला ठुलो खलबल। यस्तो बास्कलको कुरा सुनेसके बलियो उठी दुर्धर मार्नेछु म गई स्वयं समरमा मान्दिन केही डर उसको सजित शस्त्रले सकल छन् 18 बाहु भनी मैले मान्दिन केही पनि डर र त्यो जाली कहाँ डङ्किनी चोल्टो पक्री घिसार्दछु कि बलले तानी यहाँ ल्याउँछु आज्ञा हुन्छ भने उही समरमा मारी छिटै फिर्दछु पुस्रो धाक र लाउनु वृत्त ठान्छु म यो मान्दिन मौका प्राप्त भयो भने म रणमै घिच्याउँछु छोड्दिन। जसको कार्य कहिन्छ उत्तम तथा सम्मानको लायक भन्छन् त्यसको नै विज्ञले समयमा हो योग्य त्यही सेवक। यसको तर्क सबै सुनि महिषले तत्काल आज्ञा दियो आज देखाओ रणमा प्रताप बलको आफ्नो ठुलो शक्तिको। योद्धा बास्कला वीर दुर्मुख दुवै लिँदैन सेनाली साथमा नाना बात बजे शस्त्रले ती पुग्दा भयो युद्धमा शक्तिका नगिचै गएर सबले पहिरे गरी गर्छन् स्वामी महिषलाई मान्न खलती भन्थे सुनाइकन गुण तिनको धाका सुनेर अब खलको देखिने जसै शक्तिले पहिले हाका दिएर गर्जन गरिन् थर्काउने शब्द जानेछ यमराजको नगरमा पापी छिटै नै अब तिम्रो काल भयो उपस्थित जानिले दानव शक्तिले बहुत रिसाई त्यसरी हेला गरेको सुनि थालिन् गर्न प्रहार शस्त्र सबलेको दुर्वाच्य बोल्थे तिनी काटिन् ती खलका प्राण नभएमा आफ्ना तिखा बाणले ताकी ती खललाई तीक्ष्ण आन्धी बहिन बेगले छाड्थे ती जति अस्त्र रणमा देवी छिटै काट्दथिन् दानवले पनि सुरहरू जो देवीले छाड्दथिन् काटिन् छत्र ध्वजा ठुला रथ धनु कात्यायनी जब हाहाकार गरेर जम्टेर आए सब लागे हान्न गदा लिएर बलियो ताकेर ती दैत्यले ठुक्रा पारी गदा तुरन्त नभए गर्जिन ठुलो शब्दले छातीमा बलियो त्रिशूल गाडिन मर्यो बास्कललाई छातीमा त्रिशूलले हानेर वध गरिदिनु भयो। निकै सैन्य मरे चल्यो थरी थरी सङ्ग्राममा खलबल युद्ध दुर्मुखलाई हानी पहिले आफ्ना तिखा बाणले रोपिन तीक्ष्ण त्रिशूल झट्ट मुटुमा मर्यो त्यही चोटले भागे सैन्य अनेक जीवन त्यहीँ कति मार्यो वासा किद्दर काग स्याल सबले खाएर त्यो अर्सी देवतासित मुनीश्वर नवमै गन्धर्व विद्याधर लाव पुष्प गरेर वर्ष नाच्दै थिए किन्नर योद्धा बास्कल दुष्ट दुर्धर मरे सेनानीकै युद्धमा। त्यो समाचार सुनेर महिषासुर पर्यो निकै ठुलो ताप कसले नजान्दछ कालको गति कहाँ कुन चाल त्यो चल्दछ नारीबाट मरे दुवै वीर भनी विश्वासको मान्दछ। चिन्ताग्रस्त र दुखी र खिन्न मनको निकै भयो माइस मिन्ती सादर र चिक्सराको वीरले गर्दै डुल्यायो यो खुसा। चिन्तामा म हजुरलाई यसरी देख्छु डुबेको जब ठुलो दुःख मलाई लाग्दछ स्वयं जान्छु म लड्छु अब नारी एक्ली छ र मा छ मार्न त्यसकन कुनै पर्दैन बाधा पनि आज्ञा पाउँ हजुरको मैले वीर लौजा भनी भनेर हुकुम मागो दानवले। त्यसको बात सुनेर सैनिक निकै छानी पठाइदियो साथी आफ्नो र पृष्ठ रक्षक पनि त्यो ताम्रो लगाइदियो। गर्दै गर्दन बेसरी सब दिशा थर्काउँदै जङ्गल जब पहुँच्यो जब चिक्छु राखेर रणमा पार्दै ठुलो खलबल चिक्छु राखेर दानव गयो युद्ध गर्नको लागि। त्यही बेला धनुको भयो अति तिखो टङ्कार शङ्ख ध्वनि भइराजै सब दुष्ट दानव पनि त्यो शब्द चर्को सुनि लागे भाग्न अनेक दानव डरी मार्छे भनी शक्तिले फर्कायो। अनि चिक्छु राखेको वीरले सेना सबै बेगले देवीलाई भन्यो कठोर ध्वनिले कचेस कि थर्का आउन योद्धा वीर म हुँ डराउँछु त्यसै देखेर नारी किन मान्छन् स्त्री वध पाप दोष पनि हो जान्ने र शस्त्रादिले व्रत उत्सुक छैन लड्न रणमा जान्छु जान्ने त्यही हेतुले स्त्रीको युद्ध त हाउभाउ नखरा गर्छन् कटाक्ष पनि गर्छन् को तिमी झैँ लिएर कर्म सशस्त्र हे भामिनी हान्नु पुष्प तुल्य बाण तन्मा पाउन्न शोभा जब तिखा धार हुने यी शस्त्रहरू झन् के हान्नु मैले अब लाग्दा कोमल पुष्पले पनि निकै टुक्ला कि जै लाग्दछ तिम्रा साथ लडाइँ गर्नु कसरी यसको ठुलो दुःख छ। त्यागी दर्प सरस्वती महिषको रास आनन्द रानी बन गर्नेछ सुखभोग दुर्लभ सदा त्यो बाघमा नन्दन। त्यस्ता दानवका कुरा सुनि सहसै के क्रोध आयो अनि बोलिन् के यमराजको नगरमा जान्छ छिटै खुनी बाँच्ने आशा भए।
छिटै खुरुखुरु पाताल जाओ सब पाई स्वर्गपुरी बसुन् सुर सबै भोग्दै ठुलो वैभव। यस्तो उत्तरले तुरन्त बलले गर्जेर ती दानव लागे गर्न प्रहार। आयुधहरू जम्मा भई ती सब तिनका शस्त्रहरू बनाई टुकुरा लाग्ने नपाइकन मारी दानव सैन्य सुरु गरिन् कात्यायनी गर्जन। मारिन् चिक्सुरलाई तीक्ष्णशरलाई मूर्छा परी पल्ट्यो निकै बेर चल्यो लडाइँ र त्यहाँ चौतर्फा हाहा पर्यो। आयो ताम्र रिसाई मार्दछु भने आज सामु जसै शक्तिको वर्षायो सर्वश्रेष्ठ आयुधहरू जो जो थियो वीरको वर्षाइन् सर शक्तिले पनि निकै त्यसलाई मार्छु भनी मूर्छाबाट उठेर चिक्सुर पुग्यो प्रत्यक्ष आगो भनी। चिक्सुर ताम्र युद्ध गर्दाखेरि चाहिँ शक्ति भनेकी उनी देवी हुन्। लागे लड्न दुवै मिलेर रणमा श्री देवीका साथमा लड चाड्थे शूल गदा र पासा सरतिस लाग्ने गरी गाथामा देवीले सबै दैत्य सैन्य रणमा पार्दै गइन्। सोतर हाहाकार परी बचे जति सबै जति हिँडे लागेर मर्ने डर भागे भाग्न नसके जति अरू थिए जो युद्धमा घायल हात्तीले अहिले थिचेर रथले सारा मरेथे खला त्यो हेर्थे अद्भुत युद्ध देवगणले देवी तथा ताम्रको छाडियो एक गदा रिसाई शिरमा लाग्यो गई सिंहको आफ्नो वाहन सिंहलाई खलले हान्यो भनी बेगले छुट्याइन् शिर ताम्रको। जननीले तत्काल तरबारले ताम्रको शिर छेदन गरिदिनु भयो। उफ्रे त्यो शिर भूमिमा वरिपरि नाचेर त्यो ताम्रको जय जयकार गरे समस्त सुरले। सुर भनेको देवताहरू सुरले वर्षा गरे पुष्पको। पहिरै ताम्र मरेर चिक्सुर डल्यो मुर्दा बनी युद्धमा धेरै सैन्य मरे पुगे महिषका बाँचे जति सामुमा सेना धेरै मरे दुवै वीर ढले समाचार पायो जब निकै खिन्न भई भन्यो महिषले आफ्नो इरादा तब साथै सैन्यले बिडाला पहिले जाओस् अगाडि अनि अर्क्यो त्यो असिलम सैनिकले लागोस् पछि त्यो पनि आज्ञा त महिषेन्द्रको जब शून्य उत्साहका साथमा गर्ज्यो त्यो असिलम जान्छु म भनी त्यो घोर सङ्ग्राममा धेरै सैन्यले पुगे जब दुवै ती युद्धका खातिर पहिलेको सुनि त्यो स्थिति मनमा नै मान्दै थिए ती डर देखे अद्भुत सिंहमाथि रविजय त्यो झल्कने झलझल पाए दर्शन देवीको अति सफा त्यो रूपको उज्ज्वल बाणी नम्र गरी निकै अदबले बोलेर केही पर गर्दा बात उहाँ ती वीर दुईले मानिरहेथे डर। हे देवी मनमा नमानी भएकै जे सत्य हो सो भन मार्यो दैत्य बिना कसुर रणमा यस्तो गरे कि किन गर्छौ सन्धि बरु छ हे त्यो अरू के सारा बताऊ अनि जे मागे पनि दिन्छु सक्दछु पनि आफ्नो प्रतिज्ञा भनी। साह्रै कोमल अङ्गकी शशीमुखी ब्रह्माण्डकी सुन्दरी यस्तो दुस्थितिमा परे सुख कहीँ पाइन्न केही गरी। धेरै कष्ट छ युद्धमा दुःख वृथा भोग्दै तिमी छौ किन मैले बुझ्न सकिन कारण बरु भद्रे बुझाइ भन। आत्मा ज्ञान अनन्त दिव्य सुख हो गाह्रो छ त्यो पाउनु संसारी सुख हो अनि त्यो सजिलो त्यो पर्छ भेट्टाउनु भोग्नु उत्तम हो अनि त्यो सुख देखिन्छ जुन भौतिक जानी जानी लडाइँमा होमिन नै आज्ञा हो घातक आफ्नो यौवन फाल्नु व्यर्थ किन यो स्वामीले साथमा डुल्नु नन्दन बागमा दिनदिनै सन्तुष्ट भई स्वर्गमा आफ्नो जे मनमा छ। ल अब तिमी चाँडै मलाई बना गर्नेछु म प्रयत्न शक्ति छ जति इच्छा पुर्याइदिन आफ्नो गर्न त्यो हित हुने शिक्षा दिएको सुनि सारा बात बुझाउँछु भनी बोलिन्ती कात्यायनी।
बोलिन्।
भूमिमा जति दुष्ट दानव तथा छन् भार रूपी खल तिनको नाश गरेर भूमिका नै छिट्टै पार्छु उज्ज्वल। आए कि म यहाँ कि दुष्ट जतिको संहार गर्न कन रक्षा सजनको हुनेछ म मन सबै दुर्जन इच्छा छैन अनित्य भोग सुखको निर्विकारी तर रक्षा सजनको मुनि र ऋषिको गर्छु भई तत्पर पापी भूप अनेक पृथ्वीमा गर्छन् अनि ती जब तिनको नै वध गर्न भिन्न रूपमा अवतार लिन्छु तब अन्याय अति दुष्ट यो त महिषको उत्पात बढ्दै गयो खेदी देव समस्त स्वर्गभरिको ऐश्वर्य खोसी लियो त्यसको रोकी प्रभाव मार्दछु भने अहिले लिए रूपयो त्यसको मृत्यु हुनेछ निश्चय यही सङ्ग्राममा मर्छ त्यो। भैँसीको सुतला झट्ट रणमा ढाकेर ल्याओ बरु त्यसको मृत्यु भएर निश्चय सुखी होलान् ती देवताहरू। शक्तिका सुनि अर्ती भई त कुरा केही बेर चिन्तित भए राम्रो अर्ती दिन भनेर दुईले मनमा विचारी लिए। यी दुईटाले चाहिँ राम्रो अर्ती दिन भनेर चाहिँ भनेछन्। त्यत्र विघ्न दानवमा यिनीहरूले चाहिँ भगवतीलाई चिन्नेको रहेछ। मान्दैनन् हितका कुनै पनि कुरा भन्छौ सधैँ तापनि बुझ्दैनन् किन ती छिटै यमपुरी जानु छ मैले भनी। धेरै वीरहरू मरे समरमा मर्न अझै ती कति थप्दैछन् अझ वीर लौ मर भनी सप्रन उल्टो मती। हामीले हितकै भने पनि कुरा छन् जोकिनन् भूपति त्यागे देह बरु यही समरमा मिल्नेछ राम्रो गति। यस्ता कुरा यी ती दुईले पहिले गरेर युद्धमा अघि सरे पी मदत हेर ता लागे तिखा सर चलाउन खुब तानी काटिदिन्छन् सर केही नमानी छाने आने गदा जब उठाइ उस सिंहलाई झम्ट्यो श्री साइकन जट दिँदै त्यसलाई भागेर केही पर गरे प्रहरको प्रहर बा पारिन् सबै विफल आयुध 12 12 7वटा सरले रिसाई खलले गानेर गर्ज्यो अनि छाडिन बाण तिखा तिखा दश छिटे कात्यायनीले पनि त्यसको चोट कडा परेर सहस्र सङ्ग्राममा त्यो मरियो। अर्को जो असिलमभित्र उसको गर्जी अगाडि सर्यो, मार्नेछु तिमीले अवश्य रणमा यो राम्ररी जान्दछु, भाग्नु कायर चाहिँ वृथा चरणमा मर्नु निको मान्दछु। असिलोमलाई चाहिँ यी दुईटा राक्षसलाई थाहा भएको रहेछ देवीले हामीलाई मार्छिन् यो युद्धमा भनेर। मर्छन् दैत्य अनितिको पत्ता लिने हो सत्य यो देख्दछु मैले, भाग्नु वृथा छ महाराज जननी आदि शक्ति सङ्ग्राममा म मर्दछु। तिनलाई गई भन्नु केही त कुरा उनमा छन् ती अति मारिन्छन् रणमा छिटै ती बुझ्यो सप्रन्न कहिल्यै मती सोही कारणले म त्याग्दछु छिटै यो देह सङ्ग्राममा। हान्यो बात यति गरेर सरले ती देवीको अङ्गमा त्यसका बाण सबै गराई टुक्रा गर्जिन् निकै ईश्वरी पारिन् जर्जर अङ्ग पाँच सरले हानेर सोही गरी रातो पुष्प पलासको रुखभरि देखा परे जै गरी शोभा दानवको भयो रगतको धारो बगी बेसरी शक्तिलाई गदा र पास सरले हान्यो रिसाई अनि फोरियो खप्पर सिंहको पनि त्यो अग्निशरमा पनि खोत्रो सिंह रिसाई तीक्ष्ण नङले सर्वाङ्गमा बेसरी शक्तिले अनि खड्गले शिर उही काटिन दल्यो त्यो मरी बाँचेका जति सैन्य दै सैनिक थिए तिनलाई त्यो सिंहले पार्यो। सोतर जो बचे खला अरू भागे निकै बेगले कामदै दुई युद्धको सकलले सारा सुनाए जब चिच्यायो चिच्यायो रथ ल्याउ सारथी छिटै लड्छु गई त्यो लौ अब जोतेका गधा जति ठुलो ल्याए त्यही रथै त्यो जब आफ्नो सारथीले बस्यो महिष त्यो सन्तोष मानी तब कालो सिंह हजुर पुच्छर हुने त्यो यो रूप देखिन् भने मान्नेछन् तिनी दुःख भन्दछु बरु देउता सरी देखिन् देखेर रूप अति दिव्य ती मोहिने छिन् स्वामी मलाई बुझी बेस बरी लिने छिन् अम्बे। यस्तो विचार मनमा गुनी केही बेर हर्षित भयो तन मनुष्य शरीर धरेर महिषासुरले चाहिँ मनुष्य तन धरेर चाहिँ राम्रो लुगा कपडा लाएर अब देवीलाई फकाउन जाँदैछ। पहिरेर वस्त्र गहना सब जब ठाटी आयो श्री शुक्रलाई पढ मङ्गल सुनाए पंक्ति मिलाई सब सैनिकको सजाय आनन्द मङ्गल पढिरहन तर्फ आयो। देखेर उग्र महिषासुर दुष्टलाई हाँसिन् मुसुक्क जननी बहुतरमा आयो स्वयं महिष मर्द भनेर यहाँ मार्नेछु मर्दछ छिटै अब भाग्छ कहाँ पाई दर्शन देवीको मनमा मोहित भयो दुर्जन बानी नम्र गरी भन्यो बिनाले मैले भनेको सुन जीवात्मा जति छन् सबै पृथ्वीमा बालेर पोथी बाटो ती सब खोज्दछन् सुख दिने आनन्द भेट्टाइने त्यो आनन्द समान रूप भएका नै भोग्दछन् दम्पति तुलो छु कुलशील मानसमा आफ्नो गराउपति छन् मेरै भस्म सुरस सहित एक एक नारी राजानी उत्तम सुरवीर सबमा चाँडो मलाई बर मेरी पत्नी बन्यो भने ससमिक त्रैलोक्यको भए भोग्नेछौ तिमीले प्रसन्न मनले इच्छा छ जे त्यो सब इच्छा माफिक रूप फेर्न सहज सक्छु म हे सुन्दरी भोग्दैछु अहिले त्रिलोकभरिको ऐश्वर्य नाना थरी तिम्रो सेवाको भई रुजु रही स्वयं गर्ने सेवा पनि मिल्नेछु सबै देवतासित पनि आफ्नै हितैषी बनी जे गर्दा तिमीलाई मिल्छ सुख त्यही मान्छु भने सधैँ साधारण इच्छा जे मनमा विचार छ शुभ विस्तार सारा गर तिम्रो रूप छटा अलौकिक यहाँ देखेर हे सुन्दरी मेरो चित्त असाध्यै चञ्चल भयो त्यो कामले यो गरी जन्मैदेखि कुनै सुरासुरका नै निहुरन मेरो शिर सोही माता झुकाउँछु म पदमा तिम्रा दुवै सुन्दर मेरो जो छ सबै पराक्रमहरू ती देवता जान्दछन् पृथ्वीमा अहिले लुकेर डर ती मेरो सबै मेरो सदा मान्दछन् त्यस्तो हुँ तर दास बन्छु अहिले तिम्रो त्यसै कारण इच्छा पूर्ण गराउँ हेर मुखमा मेरो दयाले भन धेरै रीतिका प्रलाप खलको कात्यायनीले सुनि त्यागी क्रोध कुरा भनिन् उनी सम्झाउ केही भनी मेरा मालिक सर्वशक्तिमय ती साक्षात् परब्रह्मा हुन्। कात्यायनी देवीले मेरा मालिक साक्षात् परब्रह्मा हुन्। ब्रह्मा विष्णु महेश आदि जति छन् मेरै यथारूप हुन्। ब्रह्मा विष्णु महेश्वर मेरै रूप हुन् भन्नुभयो। मान्छन् जसकन सत्य हुन् पुरुष जो जो प्रत्यक्ष देखिन्न र मान्दैनन् सबैले अनादि छ भनी चैतन्य हो ईश्वर विश्वात्मा छ मलाई देख्छ उसकै चैतन्यताले गरी चल्छु चुम्बक नघिस्रहने त्यो लौवा टुक्रासरी इच्छा हुन मलाई भोगतिरेको छु नित्य आनन्दमा बोल्छस् बाधा वृत्त अनाथर गरी के अहिले त यो व्यर्थमा देवताका सँगको विरोध जति हो त्यसलाई बिर्सिकन त्यो पाताल गएर बस्नु खुसीले आफ्नो जीवन मर्ने नै वनमा छ निश्चय भने लौ आऊ सङ्ग्राममा देवताका हितका निमित्त म यहाँ आएँ यही रूपमा रोई देव सबै परे दुःखहरू मेरो गरे जो स्तुति आए तुष्ट भई म मार्दछु त झै पापी छ जसको मती। देवताहरूले रोएर चाहिँ देवीको स्तुति गर्दाखेरि म यो रूप धारण गरेर महालक्ष्मी स्वरूपमा तँलाई मार्न आएकी हुँ भनेर चाहिँ देवीले भन्नुभयो। देवीका सुनि बात जन महिष व्यामोहमा गाडियो शक्तिका नगिज उभिकन अनि यो बात बोल्दै गयो। तिम्रो कोमल अङ्गमा सरहरू हानो तिखा के गरी स्वामी मान मलाई भन्दछु अझै बिन्ती छ पा उपरि साह्रै उत्तम रूप शिलगुणकी खानी तिमी छौ अति त्यसको त्यो विपरीतमा किन लियो उल्टो नराम्रो मती शिक्षा यो तिमीलाई कुन पुरुषले वैराग्यको नै दियो झुक्क्यायो तिमीलाई काम सुख आनन्द तानी लियो। छन् नारी वनको बिना पुरुषको सम्पूर्ण संसारमा लक्ष्मी छन् हरिकी अलभ्य सुमुखी प्रख्यात त्रैलोक्यमा इन्द्राणीसँग इन्द्र छन् खुसी बनी छन् शम्भुकी पार्वती जोडी छन् सबका समान भएका प्राणीहरू छन् जति देवता दैत्य मनुष्य यक्ष गन्धर्व विद्याधर गर्दैछन् सुख भोग लोक ब्रह्म जोडी मिली सुन्दर निकै दुर्जय काम जित्नु चल्ने गाह्रो हुनाले गरी बाधा के तिमीलाई काम सरले गर्दैन कि सुन्दरी देख्छु काम विकारिन किन यी निर्लिप्त छन् कामिनी देवताको छलो गरे कि त टुना हो मात्र मेरो भनी ल त्याग्यौ आज भने घमण्ड बलले भेला गरी बेसरी भन्दैछु पछताउने तिमी पनि मन्दो धरी जै गरी पाएको गतिलो पतिकन तजेछु काम जित्ने भने कल्पिती पछि कामका शिर र तीखा लागेर भई दुखिने ताराखी तर्क अनेक व्यर्थ मनमा बोल्दै गयो महिष बोलिनन् जननी सुनि सब बुझी मिथ्या र दुस्साहस। यो भयो देवी र महिषासुरको र उसको सेनाको सङ्ग्राम र सेनापतिहरू मारिए। अब महिषासुरको वध चाहिँ अर्को अध्यायमा सुन्छौँ। आज नवरात्रिको दोस्रो दिन, प्रथमम शैलपुत्री, आज द्वितीयम ब्रह्मचारिणी। महाराज हिमवानको जब पुत्री रूपमा पहिलो दिन शैलपुत्रीको रूप धारण गर्नुभयो तब तिनै देवी चाहिँ वनमा तपस्या गर्नको लागि पहेँलो वस्त्र अथवा पिताम्बर अथवा सीताम्बर सेतो वस्त्र लगाएर चाहिँ तपस्या गर्न जानुभएको थियो। र त्यो तपस्या गर्न जाँदाखेरि चाहिँ उमा बाहिर नजाऊ भन्नुभएको थियो र त्यहाँदेखि माता रानीको उमा नाम रहेको र उहाँले तपस्या गर्दाखेरि सुकेको पात पनि खान छोड्नु भएकोले उहाँको अर्को नाम अपर्णा भएको र तिनै देवी चाहिँ युगौँ युग सत्य त्रेता द्वापर कली, अहिले कलीको युगभन्दा हजारौँ युग देवताको हजारौँ युगसम्म चाहिँ तपस्या गरेर शिवजीलाई प्राप्त गर्नको लागि आराधना गरेको हुनाले उहाँको नाम ब्रह्मा, तपकी चारिणी, ब्रह्मचारिणी भनेको चाहिँ तपस्या, धर्म अर्थ काम मोक्ष जितेर चाहिँ तपस्या गर्दाखेरि चाहिँ उहाँको नाम ब्रह्मचारिणी भयो। ओम ऐं ह्रीं क्लीं भगवती श्री महाकाली भगवती श्री महालक्ष्मी भगवती श्री महासरस्वती स्वरूपिणी त्रिगुणात्मकाय ब्रह्मचारिणी देव्यै नमो नमः। ब्रह्मचारिणीको रूप दायाँ हातमा रुद्राक्षमाला, बायाँ हातमा कमण्डलु बोक्नु भएको, कमलको फुलमा विराजमान हुनुभएको हुनुहुन्छ।